राज्यले कानुन बनाउँदा काठमाडौं केन्द्रित अथवा सहर केन्द्रित भनेर बनाउनु। नेपाल भनेको काठमाडौँ मात्र हो अथवा सहर केन्द्रित मात्र हो। यहाँ हुम्ला जुम्ला तपाईँको चाहिँ विकट जिल्लाहरूमा पनि छ नि, त्यो ठाउँमा त औषधि सबै व्यवस्थापन पुर्याउने जिम्मा त कसले गरेको छ त भन्दा थोक विक्रेताले गरेको छ। र उहाँहरूले त्यसमा चाहिँ महँगा आइटमहरू सिधै रिटेललाई दिने, होलसेललाई नदिने भनेर उहाँले एउटा त्यो भन्नुभएको थियो। अर्को मार्जिन टेन्टेटिभली 10%को ठाउँमा चाहिँ 7%को कुरो गर्नुभएको थियो होइन। यो हामीलाई असह्य हो, हुँदैन। सकेसम्म राज्यको के हो भन्दा राज्यको तपाईँको नियत त थोक विक्रेता भन्ने नै हटाउनुपर्छ भन्ने एउटा हो। लानुहोस्, हटाउनुहोस्, त्यसमा पनि हामी तयार छौँ। तर हामीले लगानी गरेको हामीलाई फिर्ता दिनुहोस्, मार्केटको पनि तपाईँ जिम्मा लिनुहोस्, तेरो पनि तपाईँ जिम्मा लिनुपर्छ, हामीसँग स्टक भए पनि तपाईँ जिम्मा लिइदिनुहोस्, हामी छोड्न पनि तयार छौँ है। फेरि त राज्यले हिम्मत गर्नु पऱ्यो नि त, एउटा त्यो गर्नु पऱ्यो। सक्नुहुन्न भने च्यानल ब्रेक गर्न पाइँदैन भन्ने हाम्रो चाहिँ स्पष्ट धारणा राज्यसँग पनि त्यही छ, उत्पादक साथीहरूसँग पनि त्यही छ, आयातकर्ता साथीहरू पनि त्यही छ।